र विशेष गरी हिजो बेलुकी साँझ पख दिल्लीमा बङ्ग भवन अगाडि जुन प्रकारले GSSS का नेतृत्वगणले गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष साथै महासचिव लगायत हाम्रा पार्टी नेतृत्ववर्ग दिल्लीको साकेतमा जुन गोर्खा वेलफेयर सोसाइटीको शिलान्यासको कार्यक्रममा जाँदा बेलुकी जुन प्रकारको एउटा अपशब्द, एकदमै घिनलाग्दो बोली वचनहरू गरेको छ, यसलाई म विरोध गर्छु भन्दिनँ, तर म के भन्न चाहन्छु भन्दाखेरि यसलाई अमानवताको दर्जा दिन चाहन्छु। मानवताको रूपमा भएको भए सायद विरोध गर्न सकिन्थ्यो होला, तर एउटा त्यो उच्च पदमा रहेर, त्यो जग्गामा रहेर, दिल्लीमा रहेर हामी गोर्खाल्यान्डको लागि काम गरिराखेका छौँ, दिल्लीमा रहेर हामीले हाम्रो जातिको लागि काम गरिराखेका छौँ भन्ने व्यक्तित्व वर्गकोबाट यस्तो प्रकारको घिनलाग्दो शब्दहरू, यस्तो प्रकारको घिनलाग्दो बोली वचनहरू सुहाउँदैन। यो एउटा अमानवता हो र यसलाई पहाडवासीले, यसलाई गोर्खा जनमुक्ति मोर्चाले, यसलाई युवा मोर्चाले यो कुरादेखि हामी एकदमै दुःख लागेको छ हामीलाई। र यो कुरा अमानवताको कुरा हो। यो कुराले मानवता वर्गलाई, यो कुराले गोर्खा समाजलाई, यो कुराले गोर्खा समूहलाई एउटा ठुलो धक्का पुगेको छ। गोर्खा वेलफेयर सोसाइटी पहिलो रूपमा त गोर्खा समूहको निम्ति दिल्लीमा यो एउटा हाम्रो निम्ति ठुलो उपहार हो, एउटा हाम्रो निम्ति बहुमूल्य चिज हो। यसलाई त उहाँहरूले कदर गरेन, तर अर्को नम्बर कुरा उहाँहरूको जुन प्रकारको अपशब्द हामीले सुन्यौँ, यो शब्दले एकदमै पहाडियावासीलाई, गोर्खा समाजलाई विचलित बनाएको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, उहाँहरूले यदि गणतान्त्रिक पद्धतिमा जुन प्रकारले उहाँहरूले पहिल्यैदेखि भनिआएका थिए कि हामी गणतान्त्रिक पद्धतिमा छौँ, यदि गणतान्त्रिक पद्धतिबाट उहाँहरूले आन्दोलन गरेको हो, गणतान्त्रिक पद्धतिमा रहेर उहाँहरूले साँचो गोर्खाल्यान्ड प्रेमी हो भने कहिले पनि गणतान्त्रिक पद्धतिमा रहेका व्यक्तिहरूले यस्तो प्रकारको अगणतान्त्रिक हरकत गर्दैन। कुनै व्यक्तिको अगाडि आएर त्यस प्रकारको नारा, गलत शब्द, अपशब्द गर्दैन। यो कुराको हामी निन्दा गर्दछौँ। र यदि तपाईँहरूलाई GSSS लाई कुनै पनि कुराको डाउट छ, GSSS ले कुनै पनि कुरालाई लिएर तपाईँहरूको प्रश्न छ, म तपाईँहरूलाई सिधा रूपमा म तपाईँहरू कहाँ चुनौती दिन चाहन्छु। तपाईँहरूले गरेको कुरा गलत हो भन्ने कुरा म 100% प्रमाण गरेर देखाइदिनेछु। यसर्थ तपाईँहरूले जुन हरकत गर्नुभएको छ त्यो कुरा विषय लिएर तपाईँहरूकोमा के पनि छ भने तपाईँले सोझो रूपमा मसँग सम्पर्क राख्न सक्नुहुन्छ। यो अगणतान्त्रिक पद्धतिमा जुन प्रकारले काम गर्नुभयो, यो कामलाई चाहिँ हामी निन्दा गर्छौँ। यस्तो काम चाहिँ, यस्तो हरकत तपाईँहरूलाई गणतान्त्रिक पद्धतिमा रहेर आन्दोलन गर्छु भन्ने व्यक्तिहरूलाई सुहाउँदैन र तपाईँहरूको भान्डाफोर भएको छ। तपाईँहरूले गर्न खोजिरहेको कुराहरूलाई स्पष्ट रूपमा पहाडिया जनताले बुझेको छ। र अब उपरान्त तपाईँहरूकोमा कुनै पनि कुरा छ, तपाईँले कुनै पनि कुरा गर्न चाहनुहुन्छ, तपाईँहरू कहाँ गोर्खा वेलफेयर सोसाइटीलाई लिएर, गोर्खाल्यान्डलाई लिएर, 105 दिनको आन्दोलनलाई लिएर, कुनै पनि कुरालाई लिएर कुनै पनि प्रश्न छ भने तपाईँले सोझो मसँग कन्ट्याक्ट राख्न सक्नुहुन्छ र तपाईँहरूले गरेको कुरा गलत हो भन्ने म प्रमाणित गर्नेछु। धन्यवाद।